दर्शकवृन्द नमस्कार, म विनमजङ महत। आज हामी यस्तो रोगको बारेमा छलफल गर्दैछौँ जुन विश्वभर मानिसको मृत्युको दोस्रो प्रमुख कारण पनि हो। हजुर, आज हामी मस्तिष्कघात, पक्षघात, लकवा लाग्ने र प्यारालाइसिस भनेर चिनिने रोगको बारेमा छलफल गर्दैछौँ। कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकारको नयाँ एपिसोडमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एक विशेष अतिथि। उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्जरी विभागमा न्युरो सर्जनको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले इन्डोस्कोपिक न्युरो सर्जरीमा फेलोसिप पनि गर्नुभएको छ र हाल न्युरोलोजिकल सोसाइटी अफ नेपालको सदस्य पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय डाक्टर आलोक दाहाल। दर्शकवृन्द आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार।
नमस्ते एन्ड हेलो सबैजनालाई।
आरामै हुनुहुन्छ?
सबै ठिक छ, हजुरको ठिक छ?
म ठिक छु डाक्टर साहब।
ठिक हुनुहुन्छ है?
डाक्टर साहब, न्युरोसर्जन जस्तो व्यस्त पेसा बावजुद पनि आफ्नो मस्तिष्क र दिमागलाई र शरीरलाई चाहिँ स्वस्थ राख्न के कस्तो उपायहरू अपनाउँदै आइरहनु भएको छ?
अब कस्तो छ भन्दाखेरि न्युरोसर्जन भन्नाले नै एउटा सबभन्दा पहिला हेक्टिक भन्ने कुरा बुझ्नुहुन्छ सबैजनाले भनौँ न। त्यसलाई र सबै पर्सनल लाइफ भयो, प्रोफेसनल लाइफ भयो, त्यसलाई ब्यालेन्स गर्न एकदमै जरुरी छ होइन। कुनै पनि फिल्डमा भनौँ, न्युरोसर्जरीमा मात्र नभएर आइदर you're पल्मोनोलोजिस्ट होइन, आइदर you're general surgeon, सबैजनाले त्यो ब्यालेन्स गर्न चाहिँ एकदमै जरुरी छ है। अब मेरो कन्डिसनमा कस्तो छ भन्दाखेरि कुनै पनि कुराको त्यति धेरै स्ट्रेस नलिने भन्ने फन्डामा चाहिँ म जान्छु क्या होइन। जति तिमीले स्ट्रेस लियो त्यसले आफूलाई हानि गर्छ होइन, जति तिमी कुल भयो त्यति तिमीलाई राम्रो हुन्छ होइन। त्यही भएर त्यो स्ट्राटेजीमा चाहिँ म गइरहेको छु। अब म नियमित रूपमा बिहान 6देखि 7सम्म अलिकति एक्सर्साइजहरू गर्ने, आफूलाई अलिकति फिट गर्ने भन्ने कुरा हुन्छ। त्यसपछि यसो मिल्यो भने 15 to 20 minutes meditate गर्ने, आफूलाई आफ्नो दिमागलाई अलिकति काम गलाउने भनौँ न, त्यो गर्छु। त्यसपछि अनि फर्दर अब हस्पिटल आइन्छ, हस्पिटलमा छुट्टै खालको रस हुन्छ, स्ट्रेस हुन्छ होइन। त्यो सबै कुरा सिद्ध्याएर जब म घर जान्छु तब त्यो पर्सनल प्रोफेसनल लाइफ त्यहीँ सकिन्छ क्या। गाडीबाट म जब उत्रिन्छु घरमा त्यहीँ सक्यो पर्सनल लाइफ, प्रोफेसनल लाइफ भन्ने हुन्छ। त्यसपछि I go ahead with the personal life होइन। अब घरमा छोराछोरी, अब बच्चा बच्ची, वाइफहरू भयो होइन, उनीहरूलाई टाइम कसरी स्पेन्ड गर्न दिने, उहाँहरूलाई कसरी खुसी बनाउने भन्नेतिर चाहिँ जान्छु। अब त्यो बिचमा पनि म सिङ्गल भएको कारणले गर्दा धेरै कलहरू आउँछ होइन। त्यो बेलामा चाहिँ अब म छुट्टै अर्को रुममा गएर त्यसलाई ट्याकल गरेर अनि आफ्नो फेरि पर्सनल लाइफमा रिटर्न भइहाल्छु। त्यही भएर त्यही कुराले गर्दाखेरि नै अब फ्यामिलीको मायामोह भनौँ अथवा आफ्नो यो डेडिकेसन भनौँ प्रोफेसनल लाइफप्रति, त्यसले गर्दा नै यो एउटा ब्यालेन्स बनाइरहँदो रहेछ क्या। त्यो ब्यालेन्सले गर्दाखेरि नै अहिलेसम्म सस्टेन भइरहेको छ जस्तो लाग्छ।
अनि डाक्टर साहब, हाम्रो नेपाली समाजमा एउटा न्युरोसर्जनलाई एकदमै सम्मानको दृष्टिकोणले पनि हेर्ने गरिन्छ र यो विधालाई आफैमा पनि चुनौतीपूर्ण भनेर मानिन्छ। तपाईँलाई चाहिँ न्युरोसर्जन बन्ने प्रेरणा कहिले र कसरी आयो?
कस्तो भयो भन्दाखेरि जब म इन्टर्नसिप गरिरहेको थिएँ, इन्टर्नसिप गरिराख्दाखेरि एकजना हाम्रो सर हुनुहुन्थ्यो क्या, उहाँ अहिले फिलहाल नेपालमा चाहिँ हुनुहुन्न, उहाँ इन्डियामा हुनुहुन्छ। उहाँको नाम आइप चेरियन थियो है। तपाईँहरूले पनि सुन्नु भएको होला उहाँको, अहिले पछि नोबेलमा आएर काम पनि गर्नुभयो उहाँले। त्यतिखेर के भयो भन्दाखेरि उहाँ चाहिँ प्रोफेसर लेभलमा हुनुहुन्थ्यो र हामी चाहिँ इन्टर्न थियौँ कि। अनि उहाँको त्यो त्यतिखेरको चाहिँ त्यो डेडिकेसन देखेर चाहिँ अनि त्यसपछि म मात्र होइन, म जस्तै धेरैजना मान्छेहरू एकदमै इन्सपायर्ड हुनुभयो क्या उहाँबाट। अनि त्यसपछि त्यो एउटा फ्याक्टर भयो र त्यसपछि एउटा के भयो भन्दाखेरि हामी इन्टर्न थियौँ, एउटा इन्टर्नमा चाहिँ हामीले एउटा केस हेर्नु परेको थियो, एक्स्ट्राड्युरल हेमाटोमाको केस थियो। एक्स्ट्राड्युरल भनेको दिमागभित्र रगत जमेको केस थियो। त्यो केस चाहिँ मैले एटेन्ड गरेको थिएँ र पेसेन्ट वाज एकदम सिक थियो पेसेन्ट होइन। पेसेन्ट जम्मा जिसिएस भनेर हामीले काउन्ट डाउन गर्छौँ, त्यसमा पेसेन्टको जिसिएस जम्मा 3 4 4 5 जति थियो। अब त्यो हुँदाखेरि अब त्यो पेसेन्ट त अब एक्सपायरै भयो भनेर हामीले त अब आशै मारिसकेको थियौँ। त्यसपछि अनि उहाँ सरहरू आउनुभयो, त्यसपछि we take that patient to OT क्या, हामीले ओटीमा लग्यौँ त्यो पेसेन्टलाई होइन। ओटी गऱ्यौँ, 3 घन्टा 4 घन्टा जतिको ओटी भयो। ओटी गरेर निक्लिँदाखेरि भोलिपल्ट हेर्दा त्यो पेसेन्ट एकदम फाइन छ होइन। अनि it was like miracle. हामी त्यो इन्टर्नसिप हुँदाखेरि त्यति खासै बुझ्दा पनि बुझ्दैन थियौँ। अनि त्यसपछि अनि त्यो पेसेन्ट पनि एकदमै हाँस खुसी रहेछ, हातखुट्टा चलाइरहेछ होइन। भनेपछि यस्तो अलिकति सानो तिमीले एफोर्ट लाएर पनि पेसेन्ट त्यसरी बाँच्छ भन्ने एउटा त्यहाँबाट चाहिँ त्यो इन्सपायर्ड भएपछि अनि त्यसपछि अब न्युरोसर्जनै पढ्नुपर्ने रहेछ भन्ने त्यहाँबाट नै सोच्यो भनौँ न, त्यहीँबाट सोचेँ मैले।
होइन। अनि डाक्टर साहब, अब जस्तो हातखुट्टा नचल्ने, बोली लडबडाउने, आँखा धमिलो हुने, यो धेरै रोगका लक्षणहरू हुन्छन् र यी रोगहरूमध्ये पक्षघात पनि एक हो। अरू रोगहरूभन्दा यो पक्षघात कसरी फरक छ, यसको बारेमा हामी चर्चा गरौँ न।
हुन्छ है। अब सबैभन्दा पहिला त पक्षघात भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। पक्षघात भन्दा पनि सबैभन्दा पहिला त ब्रेन के हो भन्ने बुझ्नु पर्यो होइन। ब्रेन भनेको नै हाम्रो कस्तो भन्दाखेरि हामीले अगाडि हेर्छौँ, यो खप्परभित्र रहेको कुरालाई मात्र ब्रेन सोच्छौँ हामीले होइन।
तर त्यो ब्रेन भनेको it's like 3D anatomy है। कस्तो भन्दाखेरि तिमीले यताबाट हेर्दाखेरि ब्रेन अर्को देखिन्छ, मैले अपरेट गर्दाखेरि ब्रेन अर्को देखिन्छ होइन। त्यो तिमीले एनाटोमी पढ्दाखेरि ब्रेनको स्ट्रक्चर अर्कै हुन्छ होइन। त्यही भएको कारणले त्यो ब्रेनको त्यो एउटा पार्ट भयो, जटिल पार्ट भयो, 3D भन्दा चाहिँ त्यो जटिल भइहाल्यो। त्यसबाट त्यहाँबाट जाने त्यो रक्तनलीहरू हुन्छ, त्यो पनि अब 3Dमै इमेजिन गर्नु पऱ्यो नि त होइन। 3Dमा जाने भएको कारणले गर्दाखेरि त्यो जुन रक्तनली हुन्छ होइन, त्यो रक्तनली कहिलेकाहीँ कस्तो हुन्छ भने प्रेसर बढ्यो भने चाहिँ त्यो रक्तनली कहिलेकाहीँ फुट्छ होइन। त्यो फुट्यो भने चाहिँ त्यसलाई हामीले हेमोरेजिक स्ट्रोक भन्छौँ, हेमोरेजिक रगत जमेर पक्षघात भयो भन्छौँ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो प्रेसर बढ्यो, बढेपछि अथवा धुम्रपानहरू गर्नुभयो, एल्कोहलहरू खानुभयो, त्यसले गर्दाखेरि चाहिँ रगतको नली कहिलेकाहीँ खुम्चिन्छ कि। त्यो खुम्च्यो भने चाहिँ त्यसलाई हामीले इस्केमिक स्ट्रोक अथवा इस्केमिक पक्षघात भन्छौँ कि। त्यही भएर they are very different things है। फेरि एउटाको ट्रिटमेन्ट डिफ्रेन्ट हुन्छ, एउटाको ट्रिटमेन्ट डिफ्रेन्ट हुन्छ होइन। त्यही भएर इस्केमिक स्ट्रोक भनेको छुट्टै भयो, हेमोरेजिक स्ट्रोक भनेको छुट्टै भयो है। त्यही भएर यो सबै हुने भनेको चाहिँ रगतको नली आइदर फुटेर, आइदर त्यो रगतको नली चाहिँ खुम्चेर हुने समस्यालाई चाहिँ हामीले पक्षघात भन्छौँ।
हजुरले भने जस्तै पक्षघात भनेको एउटा हेमोरेजिक र इस्केमिक दुई प्रकारको हुन्छ। अनि तपाईँ चाहिँ पूर्वी क्षेत्रको एउटा ठुलो अस्पताल बिपिकेएचएसमा चाहिँ न्युरोसर्जनको रूपमा कार्यरत हुनुहुन्छ र पूर्वी क्षेत्रमा चाहिँ यो पक्षघात चाहिँ कतिको ठुलो समस्या हो र कति मानिसहरू यसबाट प्रभावित छन् त?
हजुर, अब कस्तो छ भन्दाखेरि पूर्वी नेपाल भन्दा पनि हामीले ओभरअल नेपालको कुरा गरौँ होइन। हामी सबै अब नेपाली भएपछि होइन, हामी सबैजनाले नेपालको हामीले स्ट्याटस हेर्दाखेरि चाहिँ के बुझ्छौँ भन्दाखेरि पहिलाको भन्दाखेरि 1 लाख पेसेन्टमा होइन, 1 लाख पेसेन्टमा पहिला 90देखि सुरु हुन्थ्यो। पहिला हामीले कुरा गरौँ 2010देखिको होइन, 90जना पेसेन्टलाई चाहिँ स्ट्रोक हुन्थ्यो भन्थ्यो होइन। अहिले त्यो चाहिँ बढ्दा बढ्दै बढ्दा गर्दै 120, 130सम्म पुगिसक्यो भनौँ न। भनेपछि त्यो इन्क्रिजिङ फेजमा छ होइन, स्ट्रोक हुने केस चाहिँ इन्क्रिजिङ फेजमा छ। र त्यही रेसियोलाई हेर्नुभयो भने पूर्वमा झन् बढी र पश्चिममा अलिकति कम हो कि जस्तो देखिएको छ अलिकति स्टडीहरू हेर्दाखेरि चाहिँ। तर ओभरअल नेपालमा हेर्दाखेरि चाहिँ पहिलाको भन्दा अलिकति स्लाइटली इन्क्रिजिङ ट्रेन्डमा छ भनेर अलिकति हामीले स्टडी रिसर्चहरूबाट बुझ्न सक्छौँ होइन।
अनि डाक्टर साहब, यो धेरैजसो मान्छेहरूलाई आफूलाई मस्तिष्कघात भएको थाहा हुँदैन, अनि के कस्ता लक्षणहरू देखियो भने पक्षघात नै भएको भनेर थाहा पाउने त?
अब कस्तो छ भन्दाखेरि पक्षघात मात्र नभएर पक्षघातसँग रिलेटेड अरू कुराहरू पनि, जस्तै ट्युमरहरू भयो होइन, कहिलेकाहीँ चाहिँ रगत जमेकोहरू भयो होइन। अब त्यस्तोले गर्दाखेरि पनि देखाउने सिम्टम लगभग पक्षघात जस्तै हुन्छ है। सबैभन्दा फर्स्टमा चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि यसो तिमीले पेसेन्ट हेरिरहेछौ, पेसेन्ट मुख बाङ्ग्यो होइन, उसले लरबरेर बोल्न थाल्यो होइन, हात एकदमै कमजोर हुँदै गयो उसको भन्यो भने चाहिँ हामीले चाहिँ यो चाहिँ मोस्ट लाइकली स्ट्रोकले गर्दा हो कि भन्छौँ हामीले होइन। अब त्यो ब्रेनको एउटा डोमिनेन्ट हेमिस्फियर हुन्छ क्या, ब्रेनमा पार्ट हुन्छ होइन, कुन पार्ट चाहिँ त्यो स्ट्रोकले इन्भल्भ गरेको छ, कुन पार्टको रगतको नली खुम्चेको छ अथवा फुटेको छ, त्यो अनुसारले पेसेन्टले सिम्टम देखाउँछ स्ट्रोक मस्तिष्कघातमा चाहिँ है। तपाईँको पछाडिपट्टिको रगतको नली फुट्यो भने आँखा देख्दैन पेसेन्टले होइन, आँखा ब्लाइन्ड हुन्छ। अगाडिपट्टिको रगतको नली फुट्यो भने मान्छे जे पायो त्यही बोल्छ, लरबरिन्छ होइन, उसको बोलीमा को के हो के हो थाहा हुँदैन उसलाई होइन। उसको अगाडि बिचतिरको फुट्यो भने उसको हातखुट्टा प्यारालाइसिस हुन्छ होइन। भनेपछि त्यो ब्रेनको कुन पार्टमा रगतको नली के भएको छ त्यो हेरेर स्ट्रोकको के फिचर हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन।
हजुर, अब तपाईँले भने जस्तै विभिन्न लक्षणहरूको बारेमा छलफल गऱ्यौँ हामीले। अनि कस्तो बिरामीहरू अथवा व्यक्तिहरू यो पक्षघातको उच्च जोखिममा हुन्छ, रिस्क फ्याक्टर्सहरू के के छन् त?
अब कस्तो हुन्छ भन्दाखेरि नेपालमा होइन, पहिला पहिलाको ट्रेन्ड भन्दाखेरि कस्तो थियो भन्दाखेरि हामीले एल्कोहल होइन, रक्सीहरू धेरै खाने मान्छे, धुम्रपान धेरै गर्ने मान्छे होइन, प्रेसर भएको मान्छे, सुगर भएको मान्छेहरूलाई चाहिँ एकदमै यो पक्षघात हुन्छ भन्ने पहिला ट्रेन्ड थियो क्या। तर अहिले मैले अलिकति यसो एनालाइसिस गर्दाखेरि अलिकति अब यो जेनजीको माहौल भएको कारणले गर्दाखेरि अब म एकदमै कुल छु भनेर देखाउँछ नि त मान्छेले, म कुल मान्छे हो भनेर देखाउँदा के गर्छ भन्दाखेरि अब रेस्टुरेन्टहरूमा म यसो जाँदाखेरि कहिलेकाहीँ मान्छेहरूले हुक्का सुक्का तान्ने होइन, हुक्का तान्यो, हुक्का तानेपछि त्यो ट्रेन्ड भयो, उसले त्यो सिकिरह्यो होइन, त्यो पनि एउटा फ्याक्टर हो जस्तो लाग्छ अहिले मलाई। अर्को भनेको म काठमाडौँको यसो कहिलेकाहीँ ठमेलहरूतिर यसो घुम्न जाँदाखेरि त्यहाँ त्यसो भेप तान्ने चलन रहेछ क्या होइन, त्यो भेप तान्ने ट्रेन्ड चलिरहेको रहेछ अहिले। अनि त्यो भेपले गर्दाखेरि पनि त्यो जुन चाहिँ त्यसको त्यो निकोटिनको मात्रा हुन्छ त्यो झन् बढी हुन्छ, हाई हुन्छ। उनीहरूले छोड्न चाहिँ भेप तान्यो भन्छ होइन, तर त्यो मात्रा चाहिँ झन् बढी हुने कारणले गर्दा झन् त्यो ट्रेन्डले गर्दा पो अहिले झन् यङ एजमा भइरहेको कि भन्ने पनि मलाई एउटा अलिकति शङ्का लागेको छ हाम्रो अहिले न्यू जेनेरेसनमा भनौँ न होइन। तर मेन भनेको चाहिँ अब हाइपरटेन्सन भयो होइन, सुगर भयो, एल्कोहल भयो, हामीले गरेर धुम्रपानहरू भयो होइन, त्यो कारणले गर्दा हो कि जस्तो लाग्छ मेन रिस्क फ्याक्टरहरू चाहिँ।
हजुर। अब
अनि एज भनौँ न, एज पनि एउटा फ्याक्टर हो होइन। एज ओल्ड हुँदै गयो भनेपछि रिस्क फ्याक्टर बढ्दै गयो स्ट्रोक हुने भन्ने पनि भन्छ हामीले।
अब तपाईँले भने जस्तै अब उमेर बढ्दै गए अनुसार अनि हाइपरटेन्सन, डायबिटिज भयो होइन। अनि जस्तो यो पक्षघात लागिसकेपछि यसको समयमा उपचार गरेन भने यसले के कस्तो कम्प्लिकेसन अथवा जटिलताहरू ल्याउन सक्छ त?
अब सबैभन्दा पहिला त पक्षघात भनेकै कम्प्लिकेसन भइसक्यो भन्ने बुझ्नु पर्यो होइन। अब त्यस्तो तिमीले कस्तो हुन्छ भन्दाखेरि या इमर्जेन्सीमा तिमीले एउटा पेसेन्टलाई रिसिभ गर्यौ होइन, पेसेन्ट आयो, उसलाई तिमीले हेर्दाखेरि उसको चाहिँ तिम्रो यो फेसको डेभिएसन भएको छ, मुख बाङ्गेको छ, आर्म पनि एकदमै कमजोर छ एक्जामिनेसन गर्दाखेरि, यहाँबाट सलाइभा ड्रुल गरिरहेछ होइन, मुख अनि लरबरेर बोलिरहेछ उसले भनेपछि you think that he need treatment होइन, र ऊ कम्प्लिकेटेड फेजमा गइसकेको छ भन्ने बुझ्नु पऱ्यो तिमीले होइन। त्यसपछि you have only one option है, you do the CT scan होइन। तिमीले यहाँ आएपछि तिमीले सिटी स्क्यान गर्नु पर्यो। सिटी गरेको छौ र तिमीले त्यो पेसेन्टलाई यहाँ चाहिँ 2-3 घन्टा अगाडिदेखि नै तिमीले रिसिभ गर्यौ त्यो पेसेन्टलाई होइन, उसलाई स्ट्रोक अहिले त्यस्तो लक्षण उसको भयो र तिम्रो त्यो पेसेन्ट चाहिँ 4 घन्टापछि, 4 घन्टासम्म भनौँ न तिमीले एटेन्ड गर्यौ त्यो पेसेन्टलाई होइन। एटेन्ड गरिसकेपछि तिमीले गर्ने भनेको चाहिँ हामीले एउटा एल्टिपेज भन्ने हुन्छ कि होइन, एल्टिपेज भन्ने एउटा इन्जेक्सन अहिले गभर्मेन्टले पनि फ्री गरेको छ होइन। यो मार्फत म के भन्न चाहन्छु भन्दाखेरि कोही पनि पेसेन्ट है, हजुरले घरमा होस्, हजुरले बाहिर रोडमा होस् होइन, कहाँ यहाँ हस्पिटलमा होस्, कहीँ पनि देख्नु भएको छ र उहाँहरूले चाहिँ मुख बाङ्गेको, बोली लरबरेको, हात खुट्टा कमजोर भएको छ भने त्यो पेसेन्टलाई चाहिँ तुरुन्त है यो हाम्रो गभर्मेन्ट यहाँ हस्पिटलमा ल्याउनुहोस् अथवा अरू कुनै प्राइभेट हस्पिटलमा लानुहोस्, उसले त्यो बेलामा एउटा एल्टिपेज भन्ने इन्जेक्सन पाउनुभयो भने यो सबै फिचरहरू कम भएर जान्छ भन्ने बुझ्नु पर्यो र पक्षघातबाट बच्न सक्नुहुन्छ भन्ने बुझ्नु पर्यो उहाँले है। त्यो भ्युवरहरूले पनि यो कुरा चाहिँ एकदम एनालाइसिस गर्नु पर्यो र इनकेस 4 घन्टा ढिलोपछि जानुभयो भनेपछि अब 4 घन्टादेखि 6 घन्टा अथवा 4 घन्टादेखि 8 घन्टा भन्यो भने चाहिँ त्यसपछि चाहिँ अपरेसन इन्टरभेन्सनहरू गर्ने त्यसपछि पद्धतितिर जानुपर्छ हामीले होइन। त्यसमा चाहिँ एउटा मेकानिकल थ्रोम्बेक्टोमी भन्छ हामीले होइन, त्यसपछि डिकम्प्रेसिभ क्रेनिक्टोमीहरू भन्छ होइन, त्यो प्रोसेसतिर जानुपर्छ। तर फर्स्ट एन्ड इनिसिएटिभ हामीले गर्नुपर्ने भनेको चाहिँ इन्जेक्सन एल्टिपेज चाहिँ त्यस्तो देखिएको छ भने दिइहाल्नु पर्यो भन्ने कुरा हो, जसले गर्दाखेरि उहाँहरूलाई पछि गएर त्यस्तो प्रब्लम नहोस्।
हजुर।
होइन।
अनि डाक्टर साहब हजुरले भने जस्तै पक्षघात हुनुमा नै यो आफैमा एउटा जटिलता हो होइन। अनि अस्पतालमा कोही बिरामी आइसक्यो भने चाहिँ अब उसलाई पक्षघात नै हो भनेर चाहिँ कसरी पत्ता लगाइन्छ अस्पतालमा चाहिँ?
अस्पतालमा पनि सबभन्दा फर्स्टमा चाहिँ क्लिनिकल फिचर नै हेर्ने हो है।
हजुर।
हामीले स्टुडेन्टहरूलाई पढाउँदाखेरि पनि you don't rely on the gadgets भन्छौँ क्या, you rely on your clinical skills भन्छौँ होइन। तिमीले क्लिनिकल्ली हेरेर मैले भनेको जस्तै फिचरहरूमा, जस्तै मैले अघि भने नि होइन, हातहरू कमजोर भइरहेछ, मुख बाङ्गिरहेको छ, स्लरिङ भइरहेछ स्पिचमा होइन, त्यसपछि ड्रुलिङहरू भइरहेको छ होइन, त्यस्तो छ भने चाहिँ होइन उसलाई चाहिँ स्ट्रोक भयो कि भन्ने सोच्नु पर्यो र कन्फर्म हुनको लागि चाहिँ you do CT scan है। यो तिमीले सिटी स्क्यान गर्यौ, सिटी स्क्यान भन्दा पनि अझ बेटर आइरहेछ होइन, तिमीले एमआरआईहरू गर्न मिल्छ होइन तिमीसित छ भने। त्यही भएर डिफ्रेन्ट खालको स्क्यान्सहरू आइरहेछ, you can do that. त्यो गरिसकेपछि फर्दर अब त्यसपछि तिमीले के गर्न सक्छौ भनेर त्यसपछि बल्ल थाहा हुन्छ तिमीलाई होइन। त्यसपछि सो that you know होइन के गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यसपछि थाहा हुन्छ।
हजुर। डाक्टर साहब अघि तपाईँले भन्नुभयो यदि बिरामीलाई 4.5 घन्टाभित्र अस्पतालमा ल्यायो भने चाहिँ उसलाई राम्रो उपचार गर्न सकिन्छ भन्नुभयो। यो 4.5 घन्टाभित्र नै ल्याउनु पर्ने कारण चाहिँ के हो र टाइम is brain भन्ने पनि गरिन्छ, यसको बारेमा थोरै बताइदिनुहोस्।
अब कस्तो भन्दाखेरि 4.5 घन्टामा गर्ने भनेको चाहिँ हामी इस्केमिक स्ट्रोक भन्छ कि जब जुन चाहिँ रगतको नली खुम्चेको हुन्छ, मैले अगाडि नै भने होइन, त्यो खुम्चेकोलाई खुल्ला पार्नेको लागि मद्दत गर्नको लागि चाहिँ त्यो इन्जेक्सन दिने भन्ने कुरा हो।
हजुर।
त्यो दिनसाथ उहाँको फ्लो राम्रो हुन्छ, फ्लो राम्रो हुनसाथ रगत राम्ररी जान पाउँछ। त्यो गइसकेपछि उहाँको त्यो इस्केमिक स्ट्रोकले गर्दा जुन समस्या भएको हुन्छ त्यो कम हुँदै जान्छ भन्ने कुरा हो। तर त्यो दिनलाई पनि first of all you have to do the CT scan होइन। तिमीले इस्केमिक स्ट्रोक हो कि हेमोरेजिक स्ट्रोक हो त भनेर छुट्याउनु त पर्यो। अनि तिमीले इनकेस पेसेन्टलाई हेमोरेजिक स्ट्रोक भएर रहेछ र you give the alteplase, then the patient will collapse suddenly होइन, patient will die on the table है। त्यही भएर you don't want to do that होइन, तिमीले यो गर्न चाहँदैनौ है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ first of all you do CT scan, you are in the better hand, you are in the safe hand होइन। After that you give alteplase होइन। त्यसले गर्दाखेरि रगतको नली खुल्छ, मलिलो हुन्छ, त्यसपछि फ्लो राम्रो हुन्छ भनेर हामीले दिने हो पहिलो कुरा होइन। अब दोस्रो कुरा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीले जति लेट गर्यो होइन? जति तिमीले लेट गर्यो, हामीले कस्तो हुन्छ भन्दाखेरि एक मिनटमा भनौँ न, एक मिनटमा लगभग like 1.9 millions something like that न्युरोन्सहरू मर्छ भन्छ जेनरली, होइन? होइन, त्यही भएको कारणले गर्दाखेरि त्यो टाइम चाहिँ ल्याप्स नहोस्, होइन, त्यो टाइम चाहिँ हामीले सेभ गर्नुपर्छ भनेर चाहिँ टाइम is brain भनेको। त्यो तिमीले एक मिनटमा तिम्रो 1.9 न्युरोन मर्छ भनेपछि तिमीले 2 मिनट तिमीले गयो भने त 2 point some 3.6 जाने भयो, होइन? भनेपछि त न्युरोन्स त मरिरहेछ, दिमागको सेल्सहरू त मरिरहेछ, होइन? त्यसलाई बचाउनको लागि चाहिँ हामीले चाहिँ जे गर्न सकिन्छ त्यो टाइम फ्रेममा गर्ने हो भनेर चाहिँ टाइम is brain भनेको। तिमीले जति लेट गर्यो त्यति नसा मर्यो, त्यति तिम्रो प्यारालाइज हुने डर बढ्दै गयो, होइन? त्यही भएर चाहिँ बचाउनको लागि चाहिँ त्यो भनेको।
डाक्टर साहब, तपाईँ धरानमा कार्यरत हुनुहुन्छ। जस धरानमा एकदमै माथि पहाडी जिल्लाबाट बिरामीहरू आउने गर्नुहुन्छ। धेरैजसो बिरामीहरूलाई चाहिँ यो पक्षघात एकदमै महँगो यसको उपचार हुन्छ र धेरैजनाले चाहिँ यसको उपचार गराउन चाहिँ विदेशै जानुपर्छ भनेर पनि भन्नुहुन्छ। अनि धरानमा चाहिँ यसको उपचारको लागि के कस्ता नयाँ उपचार विधिहरू आइसकेका छन्, यसको बारेमा बताइदिनुहोस्।
अब कस्तो छ भन्दाखेरि नेपाल भनेको धेरैजना मान्छेहरू त एकदमै अनएजुकेटेड हुन्छन् है। धेरैजनाले के हो पक्षघात भन्ने कुरा नै बुझेको हुँदैन, होइन? अब मैले कहिलेकाहीँ म पनि ट्रेकिङहरूमा जान्छु क्या, हाइकिङहरूमा जान्छु। हाइकिङमा जाँदाखेरि कहिलेकाहीँ अस्ति भर्खरै यो हामी यो चिन्ने डाँडाभन्दा परतिरपट्टिको एउटा गाउँमा गएको थियौँ क्या। त्यो गाउँमा जाँदाखेरि एकजना चाहिँ त्यहाँ हामीले जहाँ बसेर उहाँहरूले खुवाउनु भयो, त्यो गाउँको एउटा बुवा चाहिँ यस्तो हात खुट्टा नचलेर बसिरहनु भएको रहेछ, होइन? अनि त्यसपछि अनि यस्तो कसरी भयो त भनेर भन्दाखेरि चाहिँ उहाँले यो भएको त धेरै वर्ष भइसक्यो बाबु, 10-15 वर्ष भइसक्यो, अब यो त हामीले माथिबाट सरापेर हामीलाई आएको हो भनेर भन्नुभयो, होइन? अनि त्यसपछि के गर्नुभयो त यसको लागि भनेर सोद्धाखेरि त हामीले त यहाँ बाबु धामी झाँक्री हुन्छ, धामी झाँक्रीसित देखायौँ, पैसा पनि यति खाइदियो, त्यसपछि यहाँ एउटा खरैया भन्ने ठाउँ छ, त्यहाँ लग्यौँ हामीले, त्यहाँ लगेपछि यति भिटामिन दियो, त्यो पनि खाइयो, तर ठिक भएन भन्नुभयो क्या। नेपालको विडम्बना त्यस्तो छ, होइन? Not only in यो हाम्रो, मैले एउटा इक्जाम्पल मात्र दिएको, होइन? तर अरू ठाउँमा पनि यस्तो विडम्बनाहरू धेरै छ, होइन? स्याङ्जामै होला, होइन, अरू ठाउँमै होला, होइन? त्यही भएर कस्तो भन्दाखेरि जबसम्म तिम्रो त्यो एजुकेसनको डेप्थ मान्छेमा पुग्दैन नि, तबसम्म you can't solve that problem के, होइन? त्यही भएर कम्युनिटी लेभलमा गएर एजुकेसन दिन एकदमै जरुरी छ है, त्यो एकदमै जरुरी छ। र के हो भन्ने कुरा बुझाउन पनि जरुरी छ, के भएको हो भनेर बुझाउन पनि जरुरी छ। अब हाम्रोमा कस्तो छ भने इनकेस त्यस्तो पेसेन्टहरू घुमेर कतिजना ओपिडीमा पनि आउनुहुन्छ क्या, सबै पैसा सिद्धो, अब एकचोटि डक्टरलाई पनि त देखाइहालौँ न त, के भन्नु हुँदो रहेछ भनेर आउनुहुन्छ कतिजना, होइन? अनि त्यतिखेर आउनुहुन्छ, अनि मैले सबै कुराहरू सुन्छु उहाँहरूको, अनि सुन्दाखेरि चाहिँ अनि माया लाग्छ भनौँ न, कहिलेकाहीँ माया लाग्छ आफूलाई। अनि त्यसपछि कहिलेकाहीँ म अब आफूले गर्न सक्ने, कहिलेकाहीँ एकदमै धेरै त्यो इस्केमिक स्ट्रोक एकदमै धेरै बढिसकेको हुन्छ, in that case we have to operate, होइन? अपरेट गरेर अलिकति केही रिलिफ हुन्छ कि भनेर अपरेट गर्छौँ, होइन? अब कस्तो भने त्यही बिच टाइम फ्रेममै कोही कोही बिरामीहरू आइपुग्नु भयो भने we give एल्टिप्लेज है। एल्टिप्लेज अहिले गभर्मेन्टले एउटा भायलको 90,000 जति पर्थ्यो पहिला, त्यो गभर्मेन्टले अहिले फ्री गरेको छ, होइन? त्यो कुरा चाहिँ यो पब्लिकहरूमा पुग्न जरुरी छ, होइन? यो पुगेपछि न पब्लिक आउँछ त, होइन? अब पैसा म नेपालको कन्टेक्समा पैसा पनि छैन, होइन? पैसा पनि छैन मान्छेहरूसँग। अब मान्छेहरूले अब त्यत्रो खर्च गरेर स्ट्रोकको पेसेन्टलाई किन गर्ने भन्ने पनि छ मान्छेहरूमा, होइन? त्यही भएको कारणले गर्दाखेरि एजुकेसन पुर्याउनु एकदमै जरुरी छ। खै नयाँ नयाँ के के मेडिसिनहरू आइरहेछ, यो एल्टिप्लेजहरूको बारेमा भयो, मेकानिकल थ्रम्बेक्टोमी भयो, नयाँ नयाँ के के आइरहेछ त्यो बुझाउन पनि जरुरी छ, होइन? र त्यसपछि कुनै बेसमा अरू ठुलै कम्प्लिकेसन्सहरू केही भयो भने त्यसको लागि सर्जरी पनि हुन्छ है, र सर्जरी गरेर राम्रो पनि हुन्छ भन्ने सम्झाउन पनि जरुरी छ। र यो तिनटै हाम्रोमा हुन्छ है, हाम्रो बिबिकेएसमा यो तिनटै पद्धति हुन्छ। त्यही भएर हाम्रोमा आउँदा खासै राम्रै ट्रिटमेन्ट पाएर जानुहुन्छ जस्तो लाग्छ मलाई बिबिकेएसमा है।
हजुर, हाम्रो डाक्टर साहबले भने जस्तै एकदमै 90,000सम्म पर्ने अल्टिप्लेज दबाई चाहिँ अहिले हाम्रो बिपिकेएचएसमा चाहिँ एकदमै निःशुल्क बिरामीहरूलाई दिने गरिन्छ। र कोही पक्षघात भएर आयो भने चाहिँ अन्त रिफर गर्नु पर्दैन। अनि डाक्टर साहब, हजुरले अघि भनिसक्नुभयो यो बुढोपाका मान्छेहरू चाहिँ अलि जोखिममा हुन्छ पक्षघातको, र कतिपय युवावर्गहरूलाई चाहिँ अब हामीलाई चाहिँ पक्षघात हुँदै हुँदैन भनेर एउटा भ्रम पनि छ। र अहिले चाहिँ यो यङ जेनेरेसन भनौँ, युवा पुस्तामा चाहिँ यो पक्षघात देखिनुको कारणहरू चाहिँ के कस्तो छन्?
अब कस्तो छ भन्दाखेरि मैले अघि पनि भने, होइन, आफूलाई कुल देखाउने चक्करमा आफ्नो ज्यान गुमाइरहेछन् जस्तो लाग्छ क्या, होइन? अब यो जस्तै अब एकदमै सिगरेट बढी खाने, होइन, अब सिगरेट खाएर कुल हुन्छु म भन्ने जस्तो अहिले भ्रम छ मान्छेमा, होइन? त्यो भयो। अर्को भेपको कारणले गर्दाखेरि भयो। अर्को कस्तो हुन्छ भन्दा कार्डियाक कज, होइन? कसैले अब कमन एउटा इक्जाम्पल कस्तो भन्दाखेरि एउटा बिरामी हुनुहुन्थ्यो, मकै आउनुभएको ओपिडीमा, कमन कोल्ड भएर आउनुभयो, होइन? कमन कोल्ड भएर इएनटीमा देखाउनु भयो, आउनुभयो, एन्टिबायोटिक खानुभयो।
पछि गएर उहाँलाई के भयो भन्दाखेरि 2-3 दिन एन्टिबायोटिक खाएर त्यो छोडिदिनु भएछ उहाँले। पछि गएर she has got infection in the heart होइन, हार्टको इन्फेक्सन भयो होइन। त्यो हार्टको इन्फेक्सन भएपछि she suffering rheumatic fever, something like that है। त्यो भएपछि त्यो बिस्तारै बिस्तारै इम्बोलस भएर that went into the brain। अनि त्यसपछि त्यो भएको 5 डेजपछि she came into the ER होइन। इआरमा आउनुभयो र इआरमा आउँदाखेरि त्यो यङ 20-21 कति इयर्सको हुनुहुन्थ्यो, she has got the left side hemiparesis है, लेफ्ट साइड चल्दैन थियो उहाँको होइन। भनेपछि लाइक यो पनि एउटा कज हो कि होइन, कस्तो कस्तो भन्दा हामी स्टडी गरिरहेको त छैनौँ, तर यस्तो देखेपछि चाहिँ इनएडिक्वेट राम्रो ट्रिटमेन्ट नभएर होइन, यो कमन कोल्डहरूको कारणले गर्दाखेरि पनि त्यस्तो भएर अथवा यो इन्फेक्सनले गर्दा भएर अथवा यो स्मोकिङहरूको बढी राम्रो ट्रेन्ड भएर, एल्कोहल बढी खाने ट्रेन्डहरू भएर त्यसले गर्दा पनि भएको हो कि जस्तो लाग्छ मलाई अहिलेको यो यङ जेनेरेसनहरूमा चाहिँ होइन। कार्डियाक कजहरू भयो, यसले गर्दा बढी भयो कि भन्ने धारणा हो मेरो चाहिँ होइन।
डाक्टर साहब, हजुरले भने जस्तै अहिले सबै उमेर समूहका मान्छेहरू चाहिँ पक्षघातको जोखिममा छन्। अहिलेको खानपिनहरू, अव्यवस्थित जीवनशैली, जस्तो आफू कुल हुनको लागि धेरैले स्मोकिङ गर्ने, भेपिङ गर्ने, हुक्का तान्ने, यस्तो कुराहरूले पनि पक्षघातको चाहिँ जोखिम बढाइरहेको छ। र अहिले हामी यहाँ चाहिँ यसलाई कसरी रोकथाम गर्ने यसको बारेमा छलफल गर्दैछौँ। र पक्षघात चाहिँ सुरुमा प्राइमेरी प्रिभेन्सन भनौँ न, हुनै नदिनको लागि के गर्ने र यसको सेकेन्डरी प्रिभेन्सन भनेको लागिहाल्यो भने चाहिँ यसबाट बच्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त?
अब सबैभन्दा पहिला त अहिलेको वर्ल्ड भनेकै नै अब सबैजना मैले भने नि युएसहरूले सबैले इन्भेस्ट गर्ने भनेकै अहिले प्रिभेन्सनमा हो क्या। डिजिजमा भन्दा पनि अहिले सबै वर्ल्डले बिल गेट्सले के गरिरहेछ भन्दा प्रिभेन्सनमा मनी लगाइरहेछ नि त होइन। होइन, सबैजना बिलियनरहरूले किन प्रिभेन्सन गर्न किन जरुरी छ भन्दाखेरि डिजिजै नहोस् भनेर होइन, रोगै नलागोस् पछि त प्रिभेन्सन गरेपछि नै रोग लाग्दैन होइन। त्यही भएर चाहिँ सबभन्दा मेन महत्त्वपूर्ण क्वेसन यो भरिमा चाहिँ सबभन्दा मेन कुरा चाहिँ प्रिभेन्सनमा आएर अड्क्यो होइन। अब प्रिभेन्सन भनेको कस्तो भन्दाखेरि धेरै वेबाट गर्न सकिन्छ हाम्रोमा चाहिँ है। सबैभन्दा बेस्ट त पहिला सुरु त हामीले कम्युनिटीमा गएर जन ऊ चेतना भन्दा पनि मान्छेहरूले खाना चाहिँ के खाने नखाने भन्नेतिर सोच्नु पर्यो होइन। त्यो त इजी वे आउट भयो नि त होइन। भनेपछि पक्षघात हुन नदिन चाहिँ सबैभन्दा राम्रो खानपिनमा चाहिँ पहिला ध्यान दिनु पर्यो भन्ने कुरा हो होइन। सबैभन्दा सब्जीहरू खाने होइन, नुनको डाइट अलिकति कम गर्ने होइन, एकदम फ्रेस फुडहरू खाने होइन, यो के अरे जङ्क फुडहरू अलिकति कम खाने होइन, गुलियो कुराहरू अलिकति कम खाने होइन। त्यस्तो भनेर चाहिँ पहिला सुरु चाहिँ खानपिनलाई अलिकति नियन्त्रण गर्नु पर्यो होइन। दोस्रो कुरा भनेको हामीले गर्न सक्ने भनौँ न व्यायाम, एक्सर्साइज होइन। बिहान 1 घन्टा हिँड्ने, बेलुका 1 घन्टा हिँड्ने, हिँड्दाखेरि के बिग्रिन्छ र होइन। त्यही भएर त्यो दोस्रो कुरा त्यो गर्नु पर्यो है। त्यही भएर यो दुईटा कुरा चाहिँ मलाई सबैभन्दा सजिलो र गर्न सकिने आफूले होइन। तिमी कहीँ जानु पनि परेन, यति त आफूले गर्न पनि सक्यो होइन भनेर चाहिँ यो दुईटा कुरा चाहिँ सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा हो होइन। तेस्रो कुरा भनेको चाहिँ त्यसपछि चाहिँ you go into the field होइन। तिमीले कम्युनिटी वडा वडामा गयो, कम्युनिटीमा गयो, यस्तो यस्तो रोग हुन्छ भनेर तिमीले डिस्क्राइब गर्यौ होइन। त्यो भनेको that is third thing होइन। त्यसपछि यो तिमीले अहिले हाम्रो जस्तो प्रोग्राम चलिरहेको छ त्यस्तै प्रोग्राम चलाएर अवेरनेस दिने, जति अवेरनेस गर्यो त्यति राम्रो होइन, त्यति पेसेन्टहरूलाई त्यो सबै एउटा प्रिभेन्सनको फेज हो होइन, त्यो सबै एउटा प्रिभेन्सनको फेज हो। त्यही भएर अहिले मैले भन्दाखेरि चाहिँ विशेष सानो रूपमा भन्दाखेरि चाहिँ खानपिन र एक्सर्साइज होइन, that's the two important thing है। हार्ट एट्याकबाट पनि बच्नलाई र पक्षघातबाट पनि बच्नलाई होइन, त्यो दुईटा कुरा गर्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ हामीले गाउँ गाउँमा गएर हामीले एजुकेट गर्नु पर्यो मान्छेहरूलाई, यस्तो भयो भने यस्तो हुन्छ र यसरी ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने कुरा हो होइन। अब सेकेन्डरी प्रिभेन्सन भनेको पनि यसमै इन्भल्भ भयो भएर आइहाल्यो है। अब भइसकेपछि गर्ने कुराहरू धेरै कुरा छन् होइन, तर हुनै नदिँदाखेरि चाहिँ मेन कुरा भनेको एक्सर्साइज र फुडमा हामीले कन्सन्ट्रेट गर्नु पर्यो होइन।
हजुर, हजुरले भने जस्तै अब हामीले खानपिन र हामीले नियमित एक्सर्साइज गऱ्यौँ भने हामीले पक्षघात र हृदयघात समेत हामीले र अरू रोगहरू पनि हामीले ठिक पार्न सक्छौँ।
ठिक पार्न सक्छौँ।
अनि डाक्टर साहब, यो पक्षघात लागेर अब एक भागै नचल्ने मानिसहरू पनि हुन्छन् र कतिपय जटिलता लिएर अस्पतालमै बिरामीहरू आउने गर्छन्। अनि यस्तो लक्षणहरू आइसकेपछि उनीहरूलाई पूर्ण रूपमा निको हुनको लागि कति समय लाग्छ र के उनीहरू पूर्ण रूपमा निको हुन सक्छन्?
अब यो कस्तो छ भन्दाखेरि मैले हजुरलाई भनेको जस्तै ब्रेनको छुट्टै काम, छुट्टै छुट्टै काम हुन्छ कि। एउटा पार्टको एउटा काम हुन्छ ब्रेनको, बिचको पार्टको छुट्टै काम हुन्छ, पछाडि पार्टको छुट्टै काम हुन्छ र कुन भागमा यो स्ट्रोक भएको छ त्यो हेरेर मात्र पेसेन्टको कस्तो राम्रो आउटपुट आउटकम आउँछ भनेर भन्न सकिन्छ, होइन? हजुरले भनेको जस्तै अब कस्तो भन्दाखेरि एउटा भाग चलेन भनेपछि चाहिँ मैले के बुझ्नु पर्यो, मैले क्लिनिसियन भएको आधारले चाहिँ उहाँको चाहिँ बिचतिरको दिमागको भागमा चाहिँ कि रगतको नली फुटेको छ कि सुकेको छ भन्ने बुझ्नु पर्यो। र मैले हजुरलाई पहिला पनि एकचोटि भनेको थिएँ, कुन टाइममा उहाँ यहाँ आउनुभयो, होइन, त्यो टाइममा आएको अनुसारले पनि उहाँको कति बेटर हुन्छ भन्ने कुरा हो। उहाँको सपोज स्ट्रोक भयो, 2 दिनपछि आउनुभयो, त्यसपछि हामीले सबै कुरा गऱ्यौँ भनेपछि त 1 मिनटमा 1.9 मिलियन न्युरोन लस्ट हुने बेलामा कति लस भयो त उहाँको, होइन? त्यो लस भएको अनुसारले हामीले नै सोच्न सक्छौँ नि, यति लस भइसकेपछि यो अब चल्छ त, होइन? चल्ने सम्भावना एकदमै कम भयो। त्यही पनि कस्तो भयो भन्दाखेरि अहिले त वर्ल्ड इभल्भ हुँदै आयो नि त, होइन? अब हामीले चाहिँ छोड्ने होइन कि हामीले त्यसलाई कसरी चलाउने भन्नेतिर चाहिँ जानु पर्यो। ए अब यो त हुँदैन भनेर छोड्ने भन्दा पनि के गरेर यसलाई चाहिँ चल्न सक्छ त भनेर चाहिँ हाम्रो एफोर्ट चाहिँ त्यतातिर हुनु पर्यो, होइन? त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले अपरेसन गर्नु पर्यो भने त्यो अपरेसन गरेर दिमागलाई खुल्ने मौका दिनु पर्यो, जसको कारण त्यो नसा मरे पनि अरू नसाले त्यसको काम गरिदियोस्, होइन? पहिला एउटा त्यो गर्न सकियो। अर्को कुरा भनेको जुन हात खुट्टा नचलेको छ त्यसलाई चलाउनको लागि चाहिँ एक्सर्साइज, होइन, रिहेबिलिटेसन सेन्टरमा लगेर त्यसलाई एक्सर्साइजहरू नियमित रूपमा गरिरह्यो भने चाहिँ चल्न सक्ने अलिकति चान्स हुन्छ कि भन्नेतिर चाहिँ जानु हामी, होइन? त्यही भएर त्यति गर्दा कहिलेकाहीँ फिजियोथेरापीहरू भन्छौँ हामीले, रिह्याबमा गएर फिजियोहरू गर्ने, त्यसपछि मेडिसिनहरू कुन कुन छ त्यो मात्रामा खाइरहने। त्यो गर्दाखेरि उसको 100% इम्प्रुभमेन्ट नभए पनि 70 to 80%सम्म कहिलेकाहीँ इम्प्रुभमेन्ट हुन सक्छ, होइन? त्यही भएको त्यो पनि that's a great deal है। त्यही भएर त्यो दुईवटा कुरा औषधि नियमित रूपमा खाने, एक्सर्साइज गरिरहने गऱ्यो भने कहिलेकाहीँ चाहिँ 70 to 80% राम्रो हुन्छ, तर पुरै राम्रो हुँदैन, होइन? त्यही भएर चाहिँ अगाडि नै हामीले प्रिभेन्ट गर्नु पऱ्यो, हुनुभन्दा अगाडि नै, होइन? त्यो किनभने 20% लस भने पनि धेरै लस भयो, होइन? त्यो पनि त हिँड्नै सकेन, अलिअलि बोल्न मात्र सक्यो भनेर फाइदा के भयो त, होइन? त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो लसलाई मिनिमाइज गर्नु पर्यो र जुन बचाउन सकिन्छ त्यसलाई बचाउनु पर्यो भन्ने कुरा हो, either by medicine or by rehabilitation. होइन त?
डाक्टर साहब, तपाईँले भने जस्तै 4.5 घन्टामा बिरामी आयो भने उसलाई हामीले अल्टिप्लेस दिएर त्यो रगतको नलीहरू खोल्ने गर्छौँ र यदि 4.5 भन्दा बढी घन्टामा आयो भने चाहिँ उसलाई मेकानिकल थ्रोम्बेक्टोमी गरेर हामीले बचाउने गर्छौँ। अनि त्यसपछि जब बिरामी डिस्चार्ज हुने बेला हुन्छ, पछि आगामी दिनहरूमा त्यो जोखिम नहोस् भनेर चाहिँ के कस्तो दबाईहरू चाहिँ हामीले बिरामीलाई दिने गर्छौँ?
अब कस्तो छ भन्दाखेरि अब इस्केमिक स्ट्रोक जुन चाहिँ रगतको नली सुकेको हुन्छ, त्यसको लागि बिरामीले 2-3 वटा दबाई जिन्दगीभर खाइरहनुपर्छ है। जस्तै हामीले इकोस्प्रिन भन्छौँ, एट्रोभ्यास्ट्याटिन भन्छौँ, जुन चाहिँ कोलेस्ट्रोलहरू घटाउने दबाई हुन्छ, रगतलाई मलिलो बनाउने दबाईहरू हुन्छ। उहाँले त्यो जिन्दगीभर खाइरहनुपर्छ, किनभने उहाँको त त्यो सुकिसकेको छ, त्यहाँबाट छिर्न त सानो मसिनो खालको रगत मात्रै छिर्ने भयो, मोटो रगत नछिर्ने भयो। त्यही भएर त्यसलाई मल्लाउनको लागि इकोस्प्रिन भन्ने दबाई दिन्छौँ हामीले। अर्को चाहिँ हजुरको कोलेस्ट्रोल नबढोस्, जसले गर्दाखेरि चाहिँ उहाँको फेरि इम्बोलसहरू हुने डर नहोस् भनेर चाहिँ एउटा कोलेस्ट्रोलको दबाई चाहिँ उहाँहरूले जिन्दगीभर खाइरहनु पर्यो। तर इनकेस उहाँको रगतको नली फुटेको छ र उहाँको चाहिँ त्यस्तो स्ट्रोक भएको छ भने चाहिँ अब रगतको 30 ml भन्दा बढी रगत छ भने चाहिँ तुरन्त हामीले अपरेसन गर्नु पर्यो र त्यसपछि उहाँहरूले चाहिँ एन्टिप्लेप्टिकहरू खानुपर्छ, कहिलेकाहीँ जिन्दगीभर खाइरहनु पर्यो त्यो एन्टिप्लेप्टिक। कहिलेकाहीँ अब रगत दिमागको नसाहरू सुन्निन्छ, त्यसको लागि स्टेरोइडहरू खानुपर्छ। त्यो चाहिँ उहाँको कस्तो रेस्पोन्स आउँछ त्यो हेरेर हामीले सिटी स्क्यान हेरेर अनि त्यही अनुसारले मेडिसिन दिन्छौँ हेमोरेजिक स्ट्रोकहरूमा चाहिँ।
हजुर। अनि यो एक्सर्साइजहरू अनि यो अहिले योगाको कन्सेप्टहरू पनि आएको छ, यो कतिको इफेक्टिभ हुन्छ सर यो?
अब कस्तो छ भन्दाखेरि कुनै पनि कुरा गर्दाखेरि नराम्रो भन्ने हुँदैन, होइन? हजुरले कुनै पनि कुरा गर्नुभयो र त्यो एकदम धेरै भयो भने मात्र नराम्रो हुने हो, होइन? योगा हजुरले बढी मात्रामा गर्नुभयो भने त्यो पनि नराम्रो होला, होइन? त्यही भएर कुनै कुरा राम्रो गर, मेडिटेसन हजुरले दिनभरि म मेडिटेसन गर्नु भने तपाईँ साधु हुनुभयो नि त, होइन? You're sage है। त्यही भएको कारणले मेडिटेसन पनि एकदम एक डेढ घन्टा दिनमा 2 घन्टा जति गर्नुहुन्छ भने that is best, होइन? त्यसले गर्दा तपाईँलाई काम गर्छ दिमागलाई, that's a very good thing, होइन? तपाईँले योगा गर्नुहुन्छ, बडीलाई एक्सर्साइज गर्नुहुन्छ, तपाईँले 3-4 घन्टा योगा गर्नुहुन्छ त्यो भनेको राम्रो नहोला, तर तपाईँले 1-1.5 घन्टा गर्नुहुन्छ, that's a good thing, होइन? त्यही भएर धेरै गऱ्यो भने चाहिँ त्यसले फेरि अरू केही गर्ला साइड इफेक्टहरू, तर तपाईँले थोरै गर्दाखेरि चाहिँ त्यो बेनिफिसियलै हुन्छ। र 1-1.5 घन्टा 2 घन्टा गर्नु भनेको राम्रै कुरा भन्छु मैले, होइन? Meditate, yoga is a very good thing है।
डाक्टर साहब, तपाईँ एक न्युरोसर्जन पनि हुनुहुन्छ अनि एउटा भनाइ छ नि, Good surgeon knows when to do surgery and best surgeon knows when not to do surgery. अनि यो पक्षघात भएको बिरामीलाई चाहिँ कतिखेर अपरेसन गर्ने र कतिखेर नगर्ने, यो कसरी निर्धारण गर्नुहुन्छ?
हो, अब कस्तो छ भन्दाखेरि पक्षघात भनेको नै तिम्रो पक्षघात भयो भन्दा साथ मैले चाहिँ मेरो पेसेन्टको बारेमा मात्र सोच्दिनँ म, if I have to operate that one है, मैले उसको फ्यामिलीहरूको पनि सोच्नुपर्छ, मैले उसको ब्याकग्राउन्डहरू पनि सोध्नुपर्छ होइन। कस्तो हुन्छ भन्दाखेरि अहिले नै हामीले आइसियुमा गएर हेऱ्यो भने 3-4 जना हेमोरेजिक स्ट्रोक भएको पेसेन्टहरू हुनुहुन्छ होइन। अब कस्तो उहाँहरूले सोध्नुहुन्छ मलाई सेम क्वेसन, तपाईँले जे सोध्नुभयो उहाँहरूले मलाई त्यही सोध्नुहुन्छ क्या क्वेसन, कि मैले गर्दा बेटर हुन्छ कि मैले नगर्दा बेटर हुन्छ त होइन भन्दाखेरि हाम्रो कस्तो हुन्छ भन्दाखेरि एउटा जे पनि सर्जरी गर्दा कुनै पनि केसको, not only for the brain stroke होइन, ब्रेन ट्युमरको भयो अथवा एपेन्डिक्स भयो, जे पनि गर्दाखेरि एउटा क्राइटेरिया हुन्छ। हामीले पनि पढेको हो नि त होइन, भगवान्ले दिएको नलेज त होइन हामीलाई होइन, एउटा guidelines we have to follow that है। अनि त्यो गाइडलाइन्समा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा पनि कुनै पनि रगतको मात्रा 30 ml भन्दा बढी छ अथवा दिमागको रगतको नली खुम्चेर दिमागको कुनै पनि भागमा रगत पुगेको छैन र पेसेन्टको चाहिँ अवस्था झन् पहिलाको भन्दा बिग्रिँदै बिग्रिँदै गयो भने चाहिँ we have to operate that one भन्छौँ होइन। त्यो अपरेट गरिसकेपछि कस्तो हुन्छ त भन्दाखेरि हामीले यो सबै खप्परको यो हड्डी निकाल्छौँ होइन, यहाँको यो ड्युरा म्याटर भन्ने हुन्छ, एउटा सेतो छाली जस्तो हुन्छ, त्यसलाई निकाल्छौँ र ब्रेनलाई एक्सपान्ड हुन टाइम दिन्छौँ होइन। त्यो एक्सपान्ड दिएपछि फेरि त्यो दिमागले हामीले बन्द गर्छौँ। तर त्यो भनेको जादु मन्त्र होइन कि होइन, त्यो गरेर ठिक भइहाल्ने होइन है। त्यसपछि हामीले उसलाई खुल्ने मौका दियौँ, त्यसपछि उसको रगतले उसको अरू ठाउँले कस्तो काम गर्छ भन्ने कुरा हामी हेर्दै जान्छौँ होइन। त्यो उसको राम्रो प्रोग्रेस हुँदै गयो भने त्यसपछि हामी वार्डमा लिएर जान्छौँ र बिस्तारै अरू ट्रिटमेन्ट गरेर उसलाई घर पठाउँछौँ होइन। But that is a very long process है। अब तपाईँहरूसित मनीको अलिकति प्रब्लम छ, स्कार्सिटी छ भने अलिकति हेर्दाखेरि हुनुहुन्छ भने म उहाँहरूलाई पहिलेदेखि नै पहिले एक्सप्लेन गरिदिन्छु, मनी भएको नभएको भन्दा पनि पहिलेदेखि नै यति खर्च हुन्छ है भनेर भन्छ। अपरेसनको कस्ट भनेको यति हुन्छ, हजुरको सामानको कस्ट यति हुन्छ, हजुरको यहाँ आइसियुमा राख्नुपर्ने स्टे 20-25 डेज हुनसक्छ, पछि गएर घाँटीको छुट्टै एउटा अपरेसन गर्नुपर्ने हुनसक्छ होइन। तर यो that's a long process है। उहाँ एकजना पेसेन्टको लागि पुरै परिवारलाई त गर्नु त भएन नि त होइन। त्यही भएर त्यो एउटा मोरालिटीको कुरा पनि आउँछ त्यतिखेर होइन। मोरालिटी तिम्रो कस्तो छ, त्यो अरू पेसेन्ट पार्टीहरू कस्तो हुनुहुन्छ, त्यो मोरालिटीमा पनि आउँछ क्वेसन। र हामीले उहाँहरूलाई अप्सन दिने हो होइन, उहाँहरूले गर्नुहुन्छ गर्नु हुँदैन भनेर अप्सन दिने हो। त्यो त त्यति जजमेन्ट त उहाँहरूले गर्नुहुन्छ होइन। तर मोस्ट लाइकली मैले मेरो उसमा चाहिँ गर्दाखेरि बेटर नै हुन्छ, त्यस्तो धेरै नराम्रो हुँदैन होइन। हाम्रोमा आएर गर्नुभन्दा त्यहाँदेखि धेरै एकदम सस्तोमा भइहाल्छ, जस्तै लाइक फ्री जस्तै हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि गर्नुपर्ने केसमा चाहिँ गर्नै पर्छ होइन, त्यसमा त्यो अरू इथिकल कन्सिडरेसन भन्ने आउँदैन होइन। तर जुन चाहिँ केस हामीले गर्न सकिन्छ र अरू कति पारिवारिक पनि अलिकति प्रब्लम छ भन्यो भने चाहिँ we give time है, उहाँहरूलाई पनि सोच्ने मौका दिन्छ, उहाँहरूले गरौँ भनेर पनि बल्ल हामीले गर्छ।
अनि डाक्टर साहब, यो तपाईँको दृष्टिकोणबाट यो नीति नियम बनाउने व्यक्तिहरूबाट यो पहल भइदिएको भए यसको रोकथामको लागि अझै सजिलो हुन्थ्यो भन्ने जस्ता केही बुँदाहरू छन्?
अब यसको लागि त अब धेरै कुराहरू भएको छ होइन। नीतिगत रूपमा डब्लुएचओबाटै भनौँ न, डब्लुएचओबाट, नेपाल सरकारबाट होइन, थुप्रै गाइडलाइन्सहरू बनेको छ के के गर्नुपर्छ गर्नु पर्दैन भनेर। मेन कुरा भनेको सबै अहिले हाम्रोमा ल्याकिङ भनेको चाहिँ, हाम्रोमा मात्र होइन अरू सेन्टरहरूमा पनि ल्याकिङ भनेको चाहिँ न्युरो इन्टरभेन्सनिस्ट भन्छ क्या हामीले होइन। जुन ठाउँमा रगतको नली सुक्यो त्यो ठाउँलाई चाहिँ एउटा भेन जस्तो राखेर, एउटा क्याथेटर जस्तो राखेर त्यसलाई खोलिदिने होइन, बलुन क्याथेटरहरू जस्तो राखेर खोलिदिने भन्ने हुन्छ न्युरो इन्टरभेन्सन। जुन चाहिँ रगतको नली फुट्यो त्यसलाई चाहिँ कोइलिङ गरिदिने भन्छ क्या। त्यसको अभाव चाहिँ एकदमै धेरै जस्तो देखिएको छु मैले। अहिले बिस्तारै त्यो पनि राइजिङ चाहिँ भइरहेछ, तर त्यो चाहिँ अब हाम्रो इन्स्टिट्युटमा पनि छैन, पूर्वमा एकदमै कम इन्स्टिट्युटमा होला जतिसम्म मलाई लाग्छ होइन। त्यही भएको भएर सबभन्दा कम चाहिँ त्यो छ। अनि अरू भनेको चाहिँ गाउँ गाउँमा धेरै ठाउँमा पुग्न सकेको छैन एजुकेसन होइन, त्यो पुगाउन एकदमै जरुरी छ होइन, गाउँमा जान जरुरी छ क्या होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ कम्युनिटी बेस्डमा जानु पर्यो सबैजना होइन। हामी doctor, senior doctor, junior doctor भनेर होइन कि होल डक्टर्स होइन, एज अ डक्टर we हामी जानु पर्यो, उहाँहरूलाई एजुकेट गर्नु पर्यो एउटा कुरा। दोस्रो कुरा भनेको हजुरहरूले जस्तै प्रोग्राम जुन अवेरनेसको प्रोग्राम छ त्यो यहीँ मात्र सीमित नहोस् होइन। हामीले आएर यहाँ इन्टरभ्यू दिन्छौँ, तपाईँसित गफ गर्छौँ होइन, यहीँ युट्युबमा जो जसले युट्युब चलाउनुहुन्छ उसले हेर्छ, जसले चलाउनु उसले हेर्दैन होइन। त्यो त के फाइदा भयो त? जसले युट्युब चलाउनुहुन्छ उहाँहरूले त म जस्तो इन्टरभ्यू धेरै हेरिसक्नु भयो होइन। त्यही भएको कारणले गर्दाखेरि यो भनेको हाम्रो सेन्टरको लागि नभएर यो भिडियो चाहिँ गाउँमा जानु पर्यो कि होइन, यस्तो हुन्छ भन्ने कुरा, यो त्यस्तो मोबिलाइजेसन हुनु पर्यो, होइन, त्यो हुनु पर्यो दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ त्यही सर त्यो पार्टमा चाहिँ न्युरो इन्टरभेन्सन चाहिँ अलिकति अगाडि बढाउनु पर्यो, होइन, त्यसले गर्दाखेरि अलिक बेटर हुन्छ होला, होइन। यो तिनवटा कुरा जस्तो लाग्छ मलाई। र अर्को त अब हाम्रो भन्दा पनि यो त अब इन्फ्रास्ट्रक्चरको कुरा हो, रोड भन्नु पर्यो, होइन, गाउँ गाउँबाट रोडमा आउनु सक्नु पर्यो नि त, होइन, र गाउँबाट तिम्रो 40 मिनट्समा यहाँ 4 घन्टामा आइसक्नु पर्यो यहाँ। रोडको हालत त्यस्तो छ, होइन, रोड बन्नु पर्यो पहिला, होइन, रोड बनेर यहाँमा आउनु पर्यो। नभए कि एउटा मोबाइल क्लिनिक भन्ने हुन्छ क्या, तिमीले अमेरिका युएसतिर गयो भने, अस्ट्रेलियाहरूतिर गयो भने उनीहरूको एम्बुलेन्समै सबै कुरा भइहाल्छ। त्यहाँ पेसेन्टलाई ढ्याक्क हाल्यो, त्यहीँ उनीहरू एल्टिप्लेस दिइहाल्छ, त्यसपछि त यहाँ ल्याउनै परेन उनीहरूलाई, होइन। त्यस्तो एउटा सुविधा, फ्री एम्बुलेन्स के भन्छ क्या उनीहरूले, त्यस्तो सुविधा ल्याउनु पर्यो, होइन। त्यस्तो भयो भने चाहिँ त्यति चार पाँचवटा कुरा मात्र चेन्ज भयो भने धेरैजनालाई बचाउन सकिन्छ होला, होपफुल्ली।
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हाम्रो दर्शकहरूलाई चाहिँ एउटा के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि रोग, होइन, not only पक्षाघात, कुनै पनि रोग सबैको लागि एउटा बोझ हुन्छ क्या, होइन, सबैको लागि एउटा बोझ हुन्छ। त्यसमाथि पनि आर्थिक, इमोसनल, होइन, त्यो भनेको चाहिँ पक्षघातमा एकदमै धेरै हुन्छ है। तपाईँको आर्थिक पनि एकदमै धेरै खर्च भएर जान्छ, तपाईँको इमोसनल्ली त्यो जुन चाहिँ एट्याचमेन्ट हुन्छ त्यो पनि बिस्तारै डिस्ट्रोय हुँदै जान्छ, होइन। र एउटा यस्तो फेज आउँछ कि मैले यहाँ पेसेन्टहरू देखेको छु, उहाँ मरे पनि हुन्थ्यो भन्ने एउटा यस्तो फेज आउँछ क्या, किनभने मलाई नै बाँच्न गाह्रो भइसक्यो भन्ने एउटा फेज आउँछ क्या जिन्दगीमा, होइन। त्यो फेज त्यस्तो नआओस् भनेर चाहिँ हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि मैले हजुरहरूले के दृढमा राख्नु पर्यो भन्दाखेरि म 1 घन्टा हिँड्छु है आजबाट भन्ने सोच्नु पर्यो र म नराम्रो कुराहरू खान्न र आजदेखि म अलिकति मेडिटेट पनि गर्छु, थोरै योगा पनि गर्छु, होइन। त्यो कारण अनि पछि बेला बेलामा म प्रेसर सुगरहरू चेक पनि गरेर हुन्छु 6-6 महिनामा भन्ने एउटा सङ्कल्प राख्नु पर्यो हजुरहरूले। त्यति मात्र गर्नुभयो भने पनि यो पक्षघात भने के हो भनेर क्वेसन सोध्नुहुन्छ हजुरले, होइन, त्यस्तो हुँदै हुँदैन। अनि त्यही भएर अलिकति हामीले हाम्रो लाइफस्टाइल चाहिँ चेन्ज गर्नुपर्छ। हाम्रो लाइफस्टाइल चेन्ज गरेपछि रोग भन्ने कुरा नै धेरै कम भएर जान्छ। इनकेस हामीले लाइफस्टाइल चेन्ज गरेनौँ भने फेरि प्रब्लमहरू आउँदै जान्छ र दुःख हामीले भन्दा पनि हजुरहरूले सहनुपर्छ, होइन। त्यही भएर त्यो फेजमा नजाउँ भन्ने कुरामा चाहिँ म सबैजनालाई एकचोटि आग्रह गर्न चाहन्छु।
हस्। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमलाई अन्त्यसम्म सुनेर साथ दिनुभएका सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र हाम्रो प्राविधिक टिमलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब भने म कार्यक्रम प्रस्तोता बिनमजङ महत र डाक्टर आलोक दाहाल बिदा माग्न चाहन्छौँ। फेरि पनि अर्को साता हामी यस्तै एउटा जानकारीमूलक संवाद लिएर प्रस्तुत हुने नै छौँ। अहिलेको लागि धन्यवाद।
नमस्ते।